नमस्कार, हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईको समय तपाईको समाचार। म पार्वती देवान। आजका हेडलाइन्स। सिक्किम राज्य प्रशासनलाई गतिमा ल्याउन र परम्परागत सुस्तता अनि जनगुनासोलाई हटाउन बैठक नगर्ने मुख्यमन्त्री पवन चामलिङको निर्देश। केरलमा आएको बाढमा फँसेका जलपाइगुडी जिल्लाका श्रमिकहरूले मुख्यमन्त्री ममता ब्यानर्जीलाई मद्दतको लगाए गुहार। सिलगढीकी मल्लिका मजुमदारले मृत्युपछि पनि बचाइन् कैयौंको जीवन। अब समाचार विस्तारसित। सिक्किम राज्य प्रशासनलाई गतिमा ल्याउन र परम्परागत सुस्तता अनि जनगुनासोलाई हटाउन मुख्यमन्त्री पवन चामलिङले 10 बजेदेखि 1 बजेसम्म कुनै सरकारी कार्यालयहरूमा बैठक नगर्ने निर्देश जारी गरेका छन्। धेरै दिनदेखि राज्यमा प्रशासनिक व्यवस्थामा सुस्तता आएको अनि विभागीय बैठकको बहानामा साधारण जनतालाई प्रशासनिक अधिकारीहरूले समय नदिने गरेको गुनासो रहिआएको थियो। घण्टौंसम्म विभागीय बैठक हुँदा अधिकारीहरूले जनतासँग भेटघाट नगर्ने अनि साधारण जनता लामो समयसम्म पर्खेर पनि विभागीय अधिकारीहरूसँग भेट नगरी आफ्नो गन्तव्यतिर फर्किनु पर्ने जनगुनासोलाई ध्यानमा राख्दै मुख्यमन्त्री पवन चामलिङले यस्तो कठोर निर्देश दिएको देखिन्छ। तिनले आफ्नो आधिकारिक फेसबुक एकाउन्टमा लेखेका छन्, म आजदेखि राज्य प्रशासनका सबै अधिकारीहरूलाई यो निर्देश दिँदछु कि अधिकारीहरूले बिहान 10 बजेदेखि 1 बजेसम्म आम जनतासँग भेट गर्नुपर्छ। कुनै कारणवश विभागीय बैठकको आवश्यकता हुन्छ भने 1 बजेभन्दा अघि कुनै बैठक गर्न पाइने छैन। 1 बजेदेखि मात्र विभागका सरसल्लाह र बैठक राख्नुपर्छ। सबै कार्यालयले जनतालाई विश्वास दिलाउनुपर्छ। सरकारी कार्यालयहरू जनताका निम्ति हुन् अनि जनताले कुनै पनि दुःख पाउनु हुँदैन। मुख्यमन्त्रीको उक्त निर्देशपछि राज्यका मुख्य सचिव एके श्रीवास्तवले सबै विभागीय प्रमुखहरूलाई एउटा आधिकारिक पत्र जारी गरी लेखेका छन्, प्रजातन्त्रमा जनताका समस्यालाई प्राथमिकता दिइनुपर्छ। जनताका साधारण समस्यालाई उपेक्षा गरिए त्यसलाई सहन गरिने छैन। सरकारी दिनको पूर्वार्धको समय जनताको निम्ति हुनुपर्छ। यो निर्देश आइतबारदेखि नै जारी गरिएको छ। मुख्य सचिवले अझ भनेका छन्, खण्ड विकास अधिकारीदेखि सबै विभागीय प्रमुखसम्म उक्त निर्देश लागू हुन्छ। सरकारी अधिकारी तथा कर्मचारीहरू समयमा कार्यालय नपुग्ने अनि बेलुकी पनि 4 बजेभन्दा अघि नै बहिरिने गरेको जनगुनासो लामो समयदेखि सुनिँदै आएको छ। केरलमा आएको बाढमा फँसेका जलपाइगुडी जिल्लाका श्रमिकहरूले मुख्यमन्त्री ममता ब्यानर्जीलाई मद्दतको गुहार लगाए। प्राप्त जानकारी अनुसार केरलमा आएको भयावह बाढमा सैकडौं मानिसहरूले आफ्नो घरसहित ज्यान पनि गुमाइरहेका छन्। केरलमा काम गर्नका लागि गएका जलपाइगुडी जिल्लाको 40-50 श्रमिकहरू यस भयावह बाढमा फँसेका छन्। केरलको बाढमा फँसेका श्रमिकहरूले मुख्यमन्त्री ममता ब्यानर्जीलाई मद्दतको गुहार लगाएका छन्। खस भारतीय हितकारी सम्मेलन च्याङ्गा पानीघट्टा आञ्चलिक समितिको महत्त्वपूर्ण सभा आइतबार निपानिया प्राथमिक पाठशाला भवनमा आञ्चलिक अध्यक्ष रबिन बास्तोलाको अध्यक्षतामा सचिव नवीन चन्द्र पराजुली र सहसचिव कृष्ण छेत्रीको सञ्चालनमा सम्पन्न भयो। उक्त सभामा केन्द्रीय उपाध्यक्ष जेवी छेत्री, युवा समिति केन्द्रीय उपाध्यक्ष मनोहर शर्मा, सदस्य सीके छेत्री, हेमकुमार छेत्री, खस विकास बोर्ड सदस्य भवानी प्रसाद दुलाल, शिक्षकद्वय केपी शर्मा र हरिप्रसाद निरौला आदिको उपस्थिति रहेको थियो। उपाध्यक्ष जेवी छेत्रीले हालै खस विकास बोर्डका उपाध्यक्ष अन्त्य सन्यासीसँग सौहार्दपूर्ण भेटघाट भएको जानकारी गराउँदै भेटघाटमा विशेष गरी खसहरूको उत्थानको निम्ति बोर्डबाट हुने विभिन्न कार्यहरूबारे विस्तृत चर्चा भएको अनि त्यसमा सबै खसहरूको सुझाव लिएर कार्य गरिने बताए। बोर्डले स्वास्थ्य, शिक्षा र आवास निर्माण लगायत संस्कृति र परम्परा सुरक्षाको निम्ति कार्य गर्ने योजना रहेको उपाध्यक्षले बताए। तिनले हाम्रो शाखाहरूले पनि उक्त कार्यको निम्ति बोर्ड सदस्य मार्फत सहुलियत लिनुपर्ने बताए। खस भारतीय हितकारी सम्मेलन युवा समिति उपाध्यक्ष मनोहर शर्माले जानकारी गराउँदै ओबीसी प्रमाणपत्रको अन्यलतालाई पार ल्याउनको निम्ति चाँडै विभिन्न खण्ड विकास कार्यालयका अधिकारीहरू अनि महकुमा शासकहरूलाई भेट गरी ज्ञापन दिने बताए। तिनले हितकारीहरूले सबै खस सम्प्रदायभित्रका जातहरूलाई लिएर कार्य गरिरहेको जनाउँदै खसभित्रका सबै जातहरूले नै ओबीसीको सहुलियत पाउने बताए। सभामा च्याङ्गा पानीघट्टा अञ्चल अन्तर्गत पर्ने 19वटा शाखाहरूका अध्यक्ष सचिवहरूले आआफ्नो शाखाहरूको रिपोर्ट राखे भने आउँदो 26 र 27 जनवरी 2019को दिन निरपानिया शाखामा हुने सम्मेलनको केन्द्रीय महाधिवेशनको निम्ति आयोजक समितिको पनि गठन गरियो। सबै शाखाहरूलाई समावेश गरेर उक्त समिति गठन गरिएको हो। सभा अध्यक्ष रबिन बस्तोलाले सबैलाई एक भई सम्मेलनमा अघि बढाउनु पर्ने साथै आउँदो अधिवेशनलाई सफल बनाउन सबै अघि आउनुपर्ने आह्वान पनि गरे। सभालाई बोर्ड सदस्य भुवानी प्रसाद दुलाल, केपी शर्मा, हेमकुमार छेत्री, गोविन्द छेत्री आदिले पनि सम्बोधन गरे। सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष पीएस गोलेले राजधानी गान्तोकको लाल बजारमा 26 आरिथाङ निर्वाचन क्षेत्रको पार्टी कार्यालय उद्घाटन गरे।
प्राप्त जानकारी अनुसार यस अवसरमा सिक्किमको विभिन्न ठाउँबाट विभिन्न राजनैतिक दल त्यागेर एसकेएममा सामेल हुने कार्यक्रम विशेष रूपमा सम्पन्न भयो। उक्त कार्यक्रममा विधायक सोनम लामा, कुङ्गा निमा लेप्चा, पार्टीका वरिष्ठ कार्यकर्ताहरू, साधारण जनता लगायत पार्टीका कर्मठ सदस्यहरूको उपस्थिति रहेको थियो। आचार्य श्री महाश्रमणजीको विदुषी सुशिष्या साध्वी श्री सङ्गीत श्री जीको सानिध्यमा एउटा बृहत श्रावक सम्मेलनको आइतबार तेरापन्थ भवनमा आयोजना गरेको जानकारी छ। उक्त सम्मेलनमा श्री जैन श्वेताम्बर तेरापन्थी महासभाको संयुक्त तत्वाधानमा पूर्वाञ्चल स्तरीय बृहत श्रावक सम्मेलनको आयोजन गरिएको छ। आचार्य श्री महाश्रमणजीको विदुषी सुशिष्या साध्वी श्री सङ्गीत श्री श्री साध्वी श्री शान्ति प्रभाजी, साध्वी श्री कमल विभाजी एवं साध्वी श्री मुदिता श्रीजीको सानिध्यमा आयोजित यस कार्यक्रममा सम्पूर्ण उत्तर बङ्गाल लगायत नेपालबाट पनि श्रावकहरू आएका छन्। यस कार्यक्रममा श्री हेमन्त कोठारीले स्वागत भाषण दिएका थिए। श्री नेमचन्द बेद, हंसराज बेताला, नरेन्द्र सिन्धी एवं विक्रम सेठियाले पनि आफ्नो मत राखेका थिए। यस कार्यक्रममा राष्ट्रिय स्तरको पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। यस सम्मेलनमा सङ्घप्रति श्रावकको दायित्व बारेमा मुख्य रूपमा चर्चा गरिएको थियो। सिलगढी माटीगाडा नक्सलबारी विधानसभा क्षेत्रमा तृणमूल कङ्ग्रेस अझ बलियो बन्यो। कङ्ग्रेस नेता समरिन घोष आफ्नो पार्टी छोडेर तृणमूलमा सामेल भए। प्राप्त जानकारी अनुसार सिलगढी माटीगढा नक्सलबारी विधानसभा केन्द्रको कङ्ग्रेस युवा सभापति समीरन घोष तृणमूल कङ्ग्रेसमा सामेल भए। राज्यका पर्यटन मन्त्री तथा तृणमूल कङ्ग्रेस दार्जिलिङ जिल्ला सभापति गौतम देवले आइतबार बिहान आफ्नो घरमा अठारखाई ग्राम पञ्चायत सदस्य समीरन घोषको हातमा दलीय झण्डा प्रदान गरेर आफ्नो पार्टीमा स्वागत जनाएको जानकारी छ। यस अवसरमा दार्जिलिङ जिल्ला तृणमूल कङ्ग्रेस नेता कृष्णचन्द्र पाल पनि उपस्थित थिए भन्ने बताइएको छ। अब पालो भएको छ एउटा छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब रहल समाचार। उत्तर बङ्गाल भोजपुरी परिवारको तर्फबाट शनिबार बेलुकी माताजीको जागरण कार्यक्रममा अबेर रातिसम्म भक्तहरू भजनको रङ्गमा झुमे। उक्त कार्यक्रममा प्रसिद्ध गायक विनय दुबे, बनारसबाट आएका गायक राकेश, कोलकाताबाट आएका पुष्पलता, काकिन्दारबाट आएकी सोनी अरोडाद्वारा गाइएको भजनहरूको धुनमा सौभाग्य प्यालेसमा अबेर रातिसम्म भक्तहरू नाचिरहे। भोजपुरी परिवार उत्तर बङ्गालको तर्फबाट आयोजित माताको नवम वर्षीय जागरण कार्यक्रममा मा दुर्गाको विधिवत रूपमा पूजापाठ अनि भस्म आरती गरियो। यस कार्यक्रममा धेरै सङ्ख्यामा भक्तहरूको भिड रहेको जानकारी पाइएको छ। सिलगढी मेट्रोपोलिटन पुलिस विभागको एनजेपी थानामा कार्यरत एनबीएफ कर्मी बन विश्वासको रायगञ्ज थाना इलाकामा शनिबार मोटरबाइक दुर्घटनामा मृत्यु भएकोले पुलिस विभागमा शोकको लहर छाएको छ। प्राप्त जानकारी अनुसार सिलगढी मेट्रोपोलिटन पुलिस विभागको एनजेपी थाना अन्तर्गत कार्यरत एनबीए कर्मी बनमाली विश्वासको शनिबार एनजेपी थानाबाट ड्युटी सकेर राजगञ्ज आफ्नो घर फर्किरहेको समय रायगञ्ज थाना इलाकामा मोटरसाइकल दुर्घटनाग्रस्त भएर गम्भीर रूपले घाइते भएको बताइएको छ। स्थानीय मानिसहरूले तिनलाई उत्तर बङ्गाल मेडिकल कलेजमा भर्ती गराए। उपचाराधीन अवस्थामा आइतबार बिहानै तिनको मृत्यु भयो। उक्त घटनाले सिलगढी मेट्रोपोलिटन पुलिस विभागको एनजेपी थानामा शोकको लहर छाएको छ। डुवर्सको कालचिनी स्थित सावित्री धर्मशालाको इन्द्रबहादुर स्मृति मञ्चमा केही विवादपछि आइतबार 204औं भानु स्मरण दिवस अनि शिवकुमार राई जन्म शतवार्षिकी एवं 26औं भाषा मान्यता दिवस समारोह बिहान 11 बजेदेखि सम्पन्न भयो। प्राप्त जानकारी अनुसार डुवर्सको वरिष्ठ बुद्धिजीवी एवं समाजसेवी सुखमन मोक्तानको अध्यक्षतामा कार्यक्रम आरम्भ भयो। उक्त कार्यक्रमको मुख्य अतिथि नेपालबाट आएका वरिष्ठ साहित्यकार ऋषभदेव घिमिरेको बाहुलीबाट भानुभक्त र शिवकुमार राईको प्रतिकृतिमा पुष्पार्पण र दीप प्रज्वलनपछि शङ्कर नेपाली उच्च विद्यालयको छात्र छात्राले रामायण पाठ गरेपछि प्रथम सत्रको कार्यक्रम आरम्भ भएको थियो। प्रथम सत्रको कार्यक्रममा डुने साविस महासचिव रविन खवास, प्राध्यापक दिल श्रेष्ठ, शिक्षक अशोक सुब्बा, नेपालबाट आएका पुरु लम्साल आदिको उपस्थिति रहेको थियो। यसरी पहिलो सत्रको कार्यक्रमपछि दोस्रो सत्रको कार्यक्रमको सभाध्यक्षता डाक्टर जीवन राणाले गरेका थिए भने मुख्य अतिथिमा नेपालबाट आएका डाक्टर रामप्रकाश गैवाली लगायत ऋषि राई, मानसिंह मोक्तान, उमेश गोले, जयप्रकाश लामा, भानुप्रकाश मार्मिक, युवराज काफ्ले र अनिल कुमार प्रधान आदिको उपस्थिति रहेको थियो। शिवकुमार राईको प्रतिकृतिमा दीप प्रज्वलनपछि यस सत्रमा शिवकुमार राई जन्म शतवार्षिकी सम्बन्धमा सचिव ऋषि राईले प्रकाश पारेका थिए भने शिवकुमार राईको अवदानबारे सिक्किम विश्वविद्यालयको शोधार्थी रुद्र छेत्रीले चर्चापछि नेपाली विद्यार्थीहरूले मुनामदन गायन प्रस्तुत गरेका थिए। दिवाभोजन पश्चात तेस्रो चरणको कार्यक्रम कवि गोष्ठी समारोहको सभाध्यक्षता डुने साविस अध्यक्ष सीतम मोक्तानले गरेका थिए भने पर्यवेक्षकको रूपमा उत्तर बङ्गाल विश्वविद्यालयका प्राध्यापक नरेशचन्द्र खाती मञ्चमा आसीन थिए। अन्ततः पर्यवेक्षकको टिप्पणी र सभाध्यक्षको समापन भाषणपछि आजको औपचारिक कार्यक्रम समाप्त भएको थियो।
आज सर्वप्रथम हामीले प्रथम सत्रमा भानुलाई अर्घ अथवा भानु स्मरण भनेर राखेका थियौँ, जसलाई सभाध्यक्षता गर्नुभएको थियो सुकमन मोक्तानज्यूले। अनि त्यसमा नेपालबाट आउनुभएको हाम्रो ऋषभ देव घिमिरे मुख्य अतिथि हुनुहुन्थ्यो र यसरी यसमा विशेष रूपले वार्ता मै भानु प्रतिष्ठानका ऋषभ देव घिमिरेले नै राख्नुभएको थियो।
सिलगढी फुलबारी हाई स्कुलको छात्र छात्राहरूले आइतबार स्कुलकै प्राङ्गणमा रक्तदान शिविरको आयोजना गरेको छ। उक्त शिविरको उद्घाटन राज्यका पर्यटन मन्त्री गौतम देवले गरे। उक्त शिविरमा निर्वाचित परिषद प्रार्थी देवाशिष प्रामाणिक, अन्यान्य कर्मीहरू, स्कुलका शिक्षक शिक्षिकाहरू उपस्थित रहेको थियो। यस शिविरमा स्कुलका छात्र छात्रा, शिक्षक शिक्षिका साथै अन्यान्य कर्मीहरूले पनि रक्तदान दिए। उक्त दान दिएका रक्तहरू सिलगढी जिल्ला अस्पताल अनि ब्लड ब्याङ्कमा पठाइनेछ।
ফুলবাড়ি হাই স্কুলে আজকে এসে আমার খুবই ভালো লাগছে যে এটা একটা অভিনব কর্মসূচি। স্কুলে ছাত্রছাত্রীরা রক্তদান করছে, এটা আমি আমার জীবনে আমি কোনোদিন দেখিনি, আমার এটা প্রথম অভিজ্ঞতা। তার জন্য আমি স্কুল কর্তৃপক্ষ এবং ফুলবাড়ি হাই স্কুলের সমস্ত ছাত্রছাত্রীদের তাদের আমি আন্তরিক কৃতজ্ঞতা এবং অভিনন্দন এবং শুভেচ্ছা জানাই।
मृत्युपछि पनि कतिपय मानिसहरूको जीवन सिलगढीकी मल्लिका मजुमदारले बचाइन्। मल्लिकाका पिताले आफ्नो उदार हृदयको परिचय दिँदै आफ्नै छोरीको किडनी, लिभर, आँखा आदि दान गरिदिने जानकारी पाइएको छ। प्राप्त जानकारी अनुसार सिलगढीको रेलवे कलोनी इलाका निवासी मल्लिका मजुमदार केही दिन अघि आफ्नो स्कुलमा लडेर गम्भीर रूपले घाइते भएकी थिइन्। उक्त छात्राको कोलकातामा उपचार चलिरहेको थियो। ब्रेन डेथ भएको कारणले गर्दा तिनको मृत्यु भएको थाहा लागेको छ। उक्त छात्राका पिता पेसा लरी चालक भए तापनि तिनले महानताको परिचय दिँदै आफ्नो छोरीको किडनी, लिभर, आँखा आदि दान गरिदिने भन्ने जानकारी पाइएको छ। उक्त छात्रालाई श्रद्धाञ्जली दिन एवं परिवारका सदस्यहरूलाई संवेदना व्यक्त गर्न हेतु पर्यटन मन्त्री गौतम देव पुगेको जानकारी पाइएको छ। यसका साथै उक्त छात्राको घरमा सिलगढीको मेयर तथा मेयर परिषदका सदस्यहरू पनि उपस्थित भएको जान्नमा आएको छ।
মেয়েটি একটা এবং তার পরিবার একটা খুব বড় দৃষ্টান্ত রেখেছে। তাদের জন্য অন্তত পক্ষে তিনটে প্রাণ ফিরে পাচ্ছে।
विश्व फोटोग्राफी दिवसको अवसरमा आइतबार सिक्किममा फोटोग्राफी प्रदर्शनको आयोजना गरियो। यस कार्यक्रममा छिमेकी राज्यको चर्चित युवा फोटोग्राफर चिन्लो फुदोङ लेप्चा अतिथि कलाकारको रूपमा उपस्थित थिए। तिनले आफ्नो फोटोग्राफी यात्रा बारेमा जानकारी दिँदै आफ्नो अनुभवहरू राखे। यसका साथै कार्यक्रममा तिनको फोटोहरूको पनि प्रदर्शन गरिएको थियो। यस कार्यक्रममा 24 जना फोटोग्राफरको 120वटा फोटोग्राफी प्रदर्शन गरिएको थियो। यसै क्रममा 5 वर्ष पहिले गठन भएको the photography club of सिक्किमले विभिन्न फोटोग्राफी सम्बन्धी कामहरू गर्दै आएका छन्। विश्व फोटोग्राफी दिवसको अवसरमा क्लबका सदस्यहरू र फोटोग्राफी प्रेमीहरूको बाक्लो उपस्थिति रहेको थियो।
हवस् त अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।